हजुरहरू सबैलाई नमस्कार। म टंक बुढाथोकी फेरि हजुरहरू सामु म आएको छु केही कुराहरू राख्नका लागि, केही कुराहरू हजुरहरूलाई सुनाउनका लागि, सेयर गर्नका लागि। अशोक दर्जी बाबुको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन मन पराएर सबैजनाले आज अशोकका लागि राम्रो राम्रो वर्डहरू बोलिदिइरहनु भएको छ। अशोकको फ्युचरका लागि राम्रो राम्रो कुराहरू सोचिदिनु भएको छ। सबैजनाले आफ्नो ठाउँबाट अशोकलाई सकेको सहयोग पनि गरिरहनु भएको छ। अशोकको गीत को काम गरिरहँदाखेरि अशोकको फ्यामिलीको बारेमा हामीहरूले जब हामीहरू सबैलाई थाहा भयो यस्तो छ अवस्था भनेर हजुरहरूले देखिसक्नु भएको छ। हुन त यस्तो धेरै परिवारहरू हुनुहुन्छ, हामीले अशोक दर्जीको लागि मात्रै भनिरहेका छैनौँ। सकेसम्म हामी सबैलाई सहयोग गरौँ। हामी सबैको मन ठुलो छ जस्तो लाग्छ मलाई। यो एउटा अशोक त मात्र प्रतिनिधि पात्र हुन्। आज यसरी हामीले सहयोग गरिरहँदा फेरि अरू कसैलाई पनि सहयोग गर्न पाइयोस् भन्ने एउटा म आशा पनि राख्छु हजुरहरू सबैसँग पनि। सो आज अशोकको घर निर्माण सम्बन्धी यसरी हामीले लागिरहँदाखेरि धेरैजनाको सहयोगहरू पाइरहेका छौँ। देश विदेशबाट धेरैले माया गरिरहनु भएको छ, आफ्नो ठाउँबाट सबैले सहयोग गरिरहनु भएको छ। आफ्टर 10 अशोकलाई हामी हेर्नेछौँ, हामी ल्याउनेछौँ हामी बसिरहेको कन्ट्रीमा भनेर उहाँहरूले प्रस्ताव गर्नुहुन्छ मसँग। एकदमै thank you so much. Doctor साहबहरूको पनि आफ्नै राय छ। धेरै एक्टिभिटिजहरू हेरेर अशोकलाई अलिकति स्वास्थ्य अवस्था पनि चेक गराउने हो कि पनि भनेर भन्नुहुन्छ। उहाँलाई पनि thank you so much. आफ्नो ठाउँबाट बिजनेसम्यानहरूले पनि कसरी सहयोग गर्ने, के गर्न सकिन्छ, टंक सर केही पऱ्यो भने हामीलाई सम्झने होला है भन्नुहुन्छ। उहाँलाई पनि thank you so much. स्टुडेन्टहरू पनि दाइ हामी के गर्न सक्छौँ हाम्रो तर्फबाट, के हामी कलेजमा अशोकका लागि केही रकम सङ्कलन गर्ने हो त पनि भनेर भनिरहनु भएको छ। मलाई साथ दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ। यहाँहरूलाई पनि thank you so much. सबैलाई thank you so much. कलाकार साथीहरूले पनि उहाँको लागि बोलिदिइराख्नु भएको छ, उहाँको सहयोगका लागि। मिडियामा हुनुहुने दाई साथीहरू, युट्युबरहरूले पनि अशोकको लागि एकदमै राम्रो भूमिका खेल्नुभएको छ। आजको यो दिनसम्म आउँदाखेरि सम्झन चाहन्छु डिजे रूपक, जसले मलाई यहाँसम्म ल्याइदिनु भयो अशोक दर्जीलाई। त्यसै गरी उलाबारी फोकस टिभी, जसले चाहिँ दीपक नेउपाने सरलाई चाहिँ अशोक दर्जीलाई स्कुल पढाउनु पर्छ भनेर चाहिँ उहाँले उहाँ अशोक दीपकजीलाई चाहिँ जिम्मा लगाइदिनु भयो। So thank you so much यहाँहरू सबै मिडियाहरू सम्पूर्णलाई, सम्पूर्णको साथ सहयोगले गर्दाखेरि आज एउटा हामीले एक महिना अगाडि सडकमा पाएको एउटा प्रतिभालाई चाहिँ यो ठाउँमा आज अन्तर्राष्ट्रिय स्तरमा हामीले चिनाउन सकेका छौँ हामी सबैले गर्दाखेरि। देश यतिखेर इम्पोर्टेन्ट कुरा चाहिँ अशोकको घर निर्माण रहेको छ, किनभने अब नेपालमा बर्खा लाग्ने बेला हुन लागेको छ र उहाँको घरको अवस्था उहाँ तपाईँहरू हजुरहरू सबैले देखिसक्नु भएको छ। खोलाको छेउमा बस्नुभएको छ। उहाँको अशोक त सानै हुनुहुन्छ, अशोकभन्दा अझ दुईजना सानो उहाँको बहिनीहरू हुनुहुन्छ। खोला पानी परेको बेला के होला भन्ने किसिमको नराम्रो फिल आउँछ र त्योभन्दा अगाडि नै सार्न सकियोस् भनेर हामी घर निर्माणमा लागिरहेका छौँ। हाम्रो एउटा टिम छ, 9 सदस्यको टिम बनाएका छौँ। पूर्णबहादुर दाई हुनुहुन्छ यसमा। हामी सबैजना लागि परिरहेका छौँ र यो लागि हामी परिरहनुभन्दा पनि हजुरहरूले हामीलाई गरिरहनु भएको, हजुरहरूले हामीलाई गरिराख्नु भएको माया सपोर्टले नै गर्दाखेरि हामीमा आँट आएको हो। र आज हामीले घर बनाउँदाखेरि कहाँ कसरी कति रकम आइरहेको छ भनेर यो आजको भिडियो बनाउँदासम्मको हजुरहरूलाई म जानकारी दिन चाहन्छु। हुन त मैले मेरो हरेक युट्युब कन्टेन्टमा डिटेल्स लेखि नै रहेको छु अशोक दर्जीलाई कसरी सहयोग गर्ने, कति सहयोग भइरहेको छ, कसरी आइरहेको छ भन्ने कुरामा। हामीले अशोक दर्जीको नाममै एकाउन्ट खोलेका छौँ, अशोक दर्जी ट्रस्ट भनेर। त्यहाँ पनि केही हजुरहरूले सहयोग गरिरहनु भएको मैले जानकारी पाइरहेको छु डिजी रूपक दीपक नेउपाने सरबाट। सकेसम्म हजुरहरू सबैको मैले पाए जति सबैको चाहिँ नाम मेरो फेसबुक वालमा लेखिरहेको छु, तपाईँहरू नझुकिनु होला। यो मेरो नमस्कार गरेको फोटो प्रोफाइल पिक्चर रहेको एकाउन्ट चाहिँ मेरो रहेको छ। हजुरहरू धेरैको एक्सेप्ट गर्न पाइरहेको छुइनँ। म आजसम्म मैले पाएको मेरो हातमा आएको मैले स्ट्याटसमा लेखेको सबै नामहरू एकपल्ट हजुरहरूलाई सुनाउन चाहन्छु। हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ अशोकका लागि भने एकदमै ठुलो कुरा हुनेछ अशोकको नयाँ जीवनको लागि। धेरैजनाको मैले इनबक्स पनि हेर्न पाइरहेको छैन। धेरैजना सहयोगीहरूले हामी सहयोग गर्न चाहन्छौँ टङ्कजी, प्लिज कुरा गरौँ न भनिरहनु भएको पाउँछु र कामको व्यस्तताले गर्दाखेरि यो प्रोजेक्टमा लागिरहँदाखेरि धेरै मेसेजहरू आइरहँदाखेरि मैले हेर्न पनि पाएको छैन। हिजो भर्खरैको एउटा घटना सुनाउन चाहन्छु हजुरहरूलाई। सिटी एक्सप्रेसमा आएको हाम्रो रमेश परियारजी मलेसियाबाट पठाउनु भएको नगदको मैले डिटेल्स थाहा पाएको रहेन रहेछु र मैले निकाल्न पाएको रहेन रहेछु। इनबक्स हेरेर उहाँहरूले सिटी मनी एक्सप्रेसबाट नै उहाँहरूले मलाई फोन गरेर सहयोग गरिदिनु भयो, टङ्कजी यहाँ यसरी हजुरको अशोकका लागि पैसा आएको रहेछ भनेर। एकदम thank you so much. सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गरिरहनु भएको छ। यतिखेर नाम लिन चाहन्छु। सुरुबाट मैले पाएको डिटेल्स अनुसार मसँग मैले कलेक्ट गरेको रकमहरू यति रहेका छन्। अहिले तपाईँहरूले मेरो वालमा पनि हेर्न सक्नुहुनेछ। एबाउट 2 लाख्स जतिको मैले अहिलेसम्म हजुरहरूले सहयोग गर्नुभएको छ। सो ग्रीष्मा पोखरेल अस्ट्रेलियाबाट 5000, कवि चापागाई युएबाट 5000, किरण थापा साउदी बाट 10,000, सफल श्रेष्ठजी बाट RS 5000, Ramesh Pariyar मलेसियाबाट उहाँले हामीलाई 6347, भीमएम छेत्री पाण्डे युएसएबाट 19,173, तेन्जिङ शेर्पा युएसए, यहाँ उहाँहरूको चाहिँ घन्टाघर नजिकै ओसो मनी एक्सचेन्ज पनि रहेको छ, उहाँहरूबाट 15,000, डिबी सर युएसएबाट $100, सन्दीप सुवेदी 100 युरो उहाँले डिपोजिट गरिदिनु भएको छ अशोकका लागि। सन्जोग सोनाम शेर्पा युएसएबाट उहाँहरूले हामीलाई $400 पठाउनु भएको छ। ग्याल्जन लामा युएसएबाट र ग्याल्जन लामासहित उहाँहरूको परिवार समूहबाट चाहिँ हामीलाई 79,000 पठाउनु भएको छ हालसम्म। पोस्ट थापा अबुधाबीबाट उहाँले हामीलाई 5000 पठाउनु भएको छ। उत्तम भण्डारी लिरिसिस्ट कम्पोजर हुनुहुन्छ, कतारबाट 5000 पठाउनु भएको छ। मन्जिल कामना तुमायोजी हुनुहुन्छ हङकङबाट RS 10,000 पठाउनु भएको छ। जीपी सङ्ग्रौला मेरो साथी पनि हुनुहुन्छ, उहाँले युएबाट RS 10,000 पठाउनु भएको छ। चन्द्रकला पुन उहाँले युकेबाट RS 30,000 पठाउनु भएको छ। नमुना चुडा देवी दिदी यहीँ आउनुभएको छ, पहिलो नाम हो यो, नेपालमै बस्नुहुने नेपाली आएर चाहिँ अशोक दर्जीका लागि सपोर्ट गर्नुहुने दिदी हुनुहुन्छ। RS 5000 उहाँले हामीलाई अशोकका लागि सहयोग गर्नुभएको छ। लक्ष्मी महतो दिदीले युएसएबाट $100 हामीलाई सहयोग गर्नुभएको छ। सुरेन्द्र गुरुङ सरले हामीलाई युकेबाट 30,000 नेपाली पठाउनु भएको छ। पुण्य अधिकारीजी युएसएबाट $100 पठाउनु भएको छ। कौशल्या बज्राचार्य जापानबाट 5000 हामीलाई अशोकको घर निर्माणका लागि सहयोग गर्नुभएको छ। दीपक पाण्डे रामेछाप, उहाँ पनि नेपाल यहीँ मै बसेर पनि हामीलाई अशोकका लागि सहयोग गर्न यहाँसम्म आइदिनु भएको थियो। Thank you so much Deepakji. रामेछापबाट उहाँले 7000 पठाउनु भएको छ। सर्वेन्द्र अधिकारी सर, उहाँको किन हेऱ्यौ भन्ने मेरो लेटेस्ट आधुनिक गीत उहाँको शब्द रचनामा अनि उहाँले नै एक्ट गर्नुभएको छ। यो पनि उहाँको टिमले चाहिँ हामीलाई सर्वेन्द्र सरको टिम किन हेऱ्यौ टिमले चाहिँ युकेबाट हामीलाई 20,000 सहयोग गर्नुभएको छ। अन्जिता रेग्मी भण्डारी दिदी क्यानाडाबाट, उहाँको नाममा भए पनि यो पैसा चाहिँ उहाँको छोरा अनि छोरी आशिका र एसएसको तर्फबाट रहेको छ। क्यानाडाबाट RS 15,000 हामीलाई सहयोग गर्नुभएको छ। मेनुका अधिकारीजीले युएसएबाट हामीलाई 11,086 रुपियाँ सहयोग गर्नुभएको छ। Mix Tamang Jorpati, thank you so much दिदी, यति ठुलो मन बनाएर यहाँसम्म आइदिनु भयो। दिदीलाई thank you भन्दै सबैलाई thank you भन्न चाहन्छु। तर नेपालमै भइकन पनि यसरी हामीलाई भेटेर सहयोग गर्नुहुनेमा दिदी पनि पर्नुहुन्छ। मिक्सु तामाङ जोरपाटीबाट रु 25,000 रुपियाँ, उहाँको फेसबुक नाम रहेको छ मिक्सी तामाङ। भर्खरै अर्को एकजना भाइ आएर जानुभएको छ अशोकको भिडियो गीत मन पराएर। यहाँनिर लिभरपुल कलेजमा चाहिँ उहाँ साइन्समा 11 क्लासमा पढ्नु हुँदो रहेछ। उहाँको म्युजिकप्रतिको इन्ट्रेस्ट रहेछ, उहाँ एरेन्ज पनि गर्नुहुँदो रहेछ गीतहरू। उहाँले मलाई सुनाउनु पनि भयो, एकदमै राम्रो, खुसी लाग्यो। ग्रीष्म तिवारीजी काठमाडौँबाट हामीलाई 2000 भर्खरै सहयोग गरेर पनि जानुभएको छ। यस्तै धेरै नामहरू अझै मैले लिन बाँकी छ, धेरैजनाको रकमहरू हामीले निकाल्न बाँकी छ, पठाइरहनु भएको छ। Thank you so much सबैलाई। हजुरहरूको सहयोगले गर्दाखेरि अशोकको सपना पुरा गर्न सक्छु जस्तो लाग्छ मलाई। हजुरहरूले पठाएको कसैको मैले छोडेको छु नाम भने पनि सम्झाइदिनु होला। धेरै इनबक्स आइरहेको हुन्छ, मैले हेर्न नभ्याउँदाखेरि त्यो म्यासेज अनसिन भएको हजुरहरूले पाउनुभयो भने पक्कै पनि फेरि पनि मलाई जानकारी गराइदिनु होला। एकजना साथीको यहाँ म पढ्दैछु, उहाँको फेसबुक नाम प्रेम एनपी क्रिस्चियन रहेको छ। उहाँले मलाई पेजमा पठाउनु भएको थियो यो म्यासेज चाहिँ 5000 पठाउनु भएको छ उहाँले एमाउन्ट, र तर उहाँले चाहिँ अशोक दर्जीकै नाममा पठाउनु भएको रहेछ। सो म ट्राई गर्छु उहाँको यो पैसा पनि निकाल्नका लागि। अशोक दर्जी भनिसकेपछि अहिले सबैले चिन्नुहुन्छ र अशोक दर्जीसँग यसरी नाम टंक बुढाथोकी जोडिरहँदाखेरि हाम्रो यो प्रोजेक्टमा यो मनी ट्रान्सफरले चाहिँ हामीलाई सिटी एक्सप्रेस मनी ट्रान्सफर पक्कै पनि सहयोग गर्नुहुनेछ, किनभने हिजो मात्रै भर्खरै पनि उहाँको मैले पैसा ननिकालेको आइडी थाहा नभएको रमेशजीको आइडी मलाई उहाँले आफैले फोन गरेर दिनुभएको थियो। Thank you so much, सबैले आफ्नो ठाउँमा सहयोग गरिराख्नु भएको छ। यस्तै धेरै सहयोगहरू आइरहेका छन्। म हजुरहरूलाई अझै नाम भन्न चाहन्छु, मैले सेभ गरेको उहाँहरूले पठाउनु भएको ननिकालेको सेभ गरेको मसँग म हेर्न चाहन्छु। यसै गरी मैले निकाल्न नपाएको तर मलाई उहाँले रिसिप्ट पठाउनु भएको यस्तो रहेको छ। गङ्गा सुनार दिदी युएबाट उहाँले अशोक दर्जी घर निर्माणका लागि रु 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी किरण कार्की दाईले अस्ट्रेलियन $400 हामीलाई पठाउनु भएको छ। यो डिटेल्स यो उहाँले एकाउन्ट नम्बरमा जम्मा गरिदिएको भनेर मलाई मेसेज पठाउनु भएको छ। धेरैजना यसरी सहयोग गरिराख्नु भएको छ, आफूले सकेको धेरैजनाले, सबैलाई thank you so much भन्न चाहन्छु। यो सबै डिटेल्सहरू हामीले हेरिरहँदाखेरि हामीसँग हालसम्म उठेको रकम 3 to 4 lakhs हुनसक्छ। तर हामीलाई घर बनाउनको लागि अशोकका लागि जग्गा र किनेर उसैको नाममा घर जग्गा किनेर घर बनाइदिनको लागि हामीले इन्जिनियरहरूलाई सोधेअनुसार राम्रो बनाइदिँदाखेरि 15 to 20 लाखसम्ममा सकिन्छ भनेर हामीलाई उहाँहरूले आइडिया दिनुभएको छ। धेरै कुराहरू सुन्नमा आउँछन् बाहिर, तर केही छैन, हामी घर बनाउन लागिरहेका छौँ। हजुरहरू कसैको मैले नाम छुटाएको छु, कसैको पनि नाम अनि पैसा भन्न छुटाएको छु भने यसो सरी भन्न चाहन्छु, मैले नहेरेको पनि हुन सक्छु। र धेरै जनाले उता एकाउन्टतिर पनि पठाइरहनु भएको छ। एकाउन्टमा पठाउनु भएको डिटेल्स चाहिँ म कहाँ आइपुग्दैन, त्यो एकाउन्टमा म बसेको छैन, अशोक दर्जीको नाममा रहेको एकाउन्टमा मसँग आएको डिटेल्सहरू मैले पाएसम्म सबै मेरो वालमा लेखिरहेको छु, हजुरहरूले चेक गर्न सक्नुहुनेछ। हजुरहरू कसैको नाम छुटाएको छु भने I'm so sorry, मैले थाहा नपाएको हुनसक्छु र सकेसम्म मैले थाहा पाएको जति सबै नामहरू लेखिरहेको छु, सबैजनालाई डिटेल्स दिइरहेको छु, कहाँ कति कसरी रकम जम्मा कति रकम जम्मा भइरहेको छ भन्ने कुरा हजुरहरूलाई यो पहिलो मेरो सहयोगी भिडियोहरूको नाम बनाउने भिडियोमा सबैको जानकारी दिइरहेको छु। हजुरहरू कसैको मैले म्यासेज हेर्न छुटाएको छु, हजुरहरूले पठाउनु भएको रकम मैले निकालेको छैन हामीले भने हजुरहरूले फेरि पनि हामीलाई इनबक्समा त्यो पठाउन सक्नुहुनेछ, हामीले सिन गरेको म्यासेज छैन भने। सो सबै सहयोगीहरूलाई thank you so much. बर्खा लाग्नुभन्दा अगाडि नै हामीले अशोकको घर बनाइसक्नुपर्छ, जसरी पनि सकिन्छ भन्ने आँट छ हजुरहरूको यो माया रेस्पोन्सले गर्दाखेरि। अझ धेरैजना सहयोग गर्छु भनिरहनु भएको छ, धेरैजनाको मैले मेसेजहरू रिप्लाई गर्न पाइरहेको छैन, I'm so sorry भन्न चाहन्छु। तर सकेसम्म म अशोकको लागि बिहानको टाइम चाहिँ अनलाइन हुने गर्छु। बिहान उठेदेखिको अफिस आउनुभन्दा अगाडि चाहिँ म धेरैजनासँग कुराहरू गरिरहेको हुन्छु, त्यो टाइममा चाहिँ मैले रिप्लाई गर्न पाउँछु, किनभने त्यो टाइममा म हजुरहरूलाई समय दिन पाइरहेको छु। अरू बेला स्टुडियोको काम पनि हुन्छ र यो प्रोजेक्टमा लागिरहँदा अरू को कामहरू गरिरहँदाखेरि टाइम मिलाउन स्टुडियो टाइममा अलिकति गाह्रो हुन्छ। हजुरहरूले म बिहानको टाइममा र बेलुकाको टाइममा घर पुगिसकेपछि हजुरहरूको रिप्लाई गर्ने पनि गरेको छु। अशोक दर्जीको यसरी काम गरिरहँदाखेरि धेरैजनाले मेसेज पठाउनुहुन्छ, लाइभ गाएर सुनाइदिनु न गीत भन्नुहुन्छ। So thank you so much, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ। सबैजनालाई मैले भोइस मेसेज गीत रेकर्डिङ गराएर पठाउने गरेको छैन, त्यति म पठाउँदिनँ। हजुरहरूले मेरो रेकर्डेड सङहरू नै मन पराइदिनु भइरहेको छ। र थोरै तपाईँलाई यो बिचमा कुराकानी भइरहँदाखेरि मेरो केही हिट गीतहरू सुनाउन पनि चाहन्छु। पहिलो गीत हजुरहरूले मन पराउनु भएको गीत थियो चलचित्र जन्जिरबाट, किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। यो सुनाउन चाहन्छु, धेरैजनाले सुनाइदिन्न भनेर भन्नुहुन्छ इनबक्समा। सो अर्को गीत चलचित्र शत्रु गतेबाट, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी। चलचित्र यो शत्रु गतिमा रहेको अर्को हिट नम्बर रहेको थियो। त्यसै गरी धेरैजनाले मन पराउनु भएको मेरो तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। अरू धेरै गीतहरू पनि रहेका छन्। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। धेरै गीतहरू रहेका छन्। मनमिनाको धन्टुलो हजुरहरूले सुनिरहनु भएको छ, एकदमै मन पराउनु भएको छ। रेलीमाई कार्टुन क्रुले नाच्नु भएको गीत पनि मन पराइदिनु भएको छ। जुन झै राम्री तिमीलाई बोलाउँ म के भनी, सरमै लाग्छ आँखा जुधाई बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी कसरी कसरी। यो गीत पनि रहेको छ। धेरै गीतहरू मैले आफ्नै युट्युब च्यानलबाट अहिले कामहरू गरिरहेको छु। हजुरहरू धेरैजनाले सब्सक्राइब पनि गरिदिनु भएको छ। Thank you so much. गीतहरू हजुरलाई सुनाइसकेपछि फेरि एउटा रिक्वेस्ट गर्न चाहन्छु। यतिखेर युट्युबमा धेरै न्युजहरू पनि बनाएर हालेको देख्छु म, यस्तो भयो यस्तो भयो भनेर। सो न्युज बनाएर पनि सपोर्ट गरिदिनु हुनेलाई सबैलाई thank you so much. गलत प्रचार नगरिदिनु होला। हामी यसरी एउटा ड्रिम अनि मिसनमा लागिरहँदाखेरि हामीले भनेको टाइममा हामीले काम गर्न सकेनौँ र काहीँ कतैबाट हामीले पैसा हामीलाई बढी हुन्छ नि खाएको जस्तो हजुरहरू लाग्यो भने त्यतिखेर हजुरहरू पछि परेर हामीलाई हुन्छ नि हाम्रो विरुद्ध न्युज बनाउनु होला। तर यतिखेर जति सक्दो अशोकलाई सपोर्ट गर्नु नै हाम्रो कर्तव्य र महानता पनि एउटा हुन्छ जस्तो लाग्छ। हुन त धेरै कुराहरू आउँछन्, त्यो कुरामा हामी लागिरहेका छैनौँ। इभन म त हेर्न पनि पाउँदिनँ स्ट्याटसहरू, त्यो न्युजहरू, तर मेरो फ्यान साथीहरूले पठाइदिनुहुन्छ। एकदमै नराम्रो लाग्छ टङ्कजी यस्तो हजुरको बारेमा सुन्दा आउँदा भनेर खुसी लाग्छ फ्यानहरूको यो प्रतिक्रियाले गर्दा। र हजुरहरू मिडियाकर्मी साथी युट्युबरहरूलाई पनि यतिखेर चाहिँ अशोकको ड्रिम प्रोजेक्टमा लागिरहँदाखेरि सबैलाई सपोर्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। र हामीले भनेको टाइममा हामीले काम गर्न सकेनौँ भने त्यतिखेर तपाईँहरू लाग्नुहोला, न्युज टाइटल बनाउनु होला, त्यतिखेर पनि हजुरहरूलाई कन्टेन्ट मिल्नेछ होइन। सो यतिखेर अशोकलाई सपोर्ट गरिदिन हजुरहरूलाई म अनुरोध गर्दछु। मेरो युट्युबबाट आउने मैले रकम अशोक दर्जीको घर निर्माणमा लगाउँछु भनेर बाचा गरेको छु, 100% नै लगाउनेछु। मैले अघि पनि भनिसकेँ, हामीसँग 3 and 4 lakhs उठ्दा पनि म अब चाँडै 1-2 दिनमा जाँदैछु अशोकको घर निर्माणका लागि। हजुरहरूलाई म अपडेट गराउनेछु। हजुर अशोकका लागि उसकै छुट्टै जग्गा र उसकै छुट्टै घर बनाउने कार्यक्रममा हामी लागिरहँदाखेरि हजुरहरू सबैले सपोर्ट गरिदिनु हुनेछ र हजुरहरूले मन पराउनु भएको युट्युब च्यानलहरूलाई पनि रिक्वेस्ट गरिदिनु होला है, अशोकको लागि केही सहयोग गरिदिनु होला हजुरहरूले पनि भनेर हजुरहरूको युट्युबरहरूलाई पनि हजुरहरूले अनुरोध गरिदिनु होला। 100% मैले भने जस्तै 100% म भन्दिनँ, उहाँहरूले पनि संस्था चलाउनुपर्छ, स्टाफहरू चलाउनुपर्छ, तर केही रकम चाहिँ अलिकति 1% 2% भए पनि हजुरहरूले रिक्वेस्ट गरेर अशोकका लागि डिपोजिट गराइदिन अनुरोध गरिदिनुहुन्छ कि हुन्छ भनेर म एउटा यो अनुरोध पनि आशा पनि गर्दछु। सबैलाई thank you so much. हजुरहरू कसैको नाम छुटाएको छु भने I'm so sorry. धेरैजना सहयोगीहरू हुनुहुन्छ, आफ्नो ठाउँबाट सकेको सहयोग सबैजनाले गरिरहनु भएको छ। हजुरहरू सबैलाई thank you so much. यतिखेर अशोकको लागि राम्रो वर्ड बोलिदिनु हुने, राम्रो कमेन्ट गरिदिनु हुने, युट्युबमा पनि एकदमै धेरै कमेन्टहरू आइरहेका छन्, सबैको रिप्लाई गर्न मैले सकिरहेको छैन। I'm so sorry भन्न चाहन्छु। हजुरहरूको त्यही युट्युबको कमेन्टले गर्दाखेरि नै, तपाईँहरूको मायाले गर्दाखेरि नै हामीलाई काम गर्ने हौसला, मलाई काम गर्ने हौसला मिलेको छ। र फेरि अर्को गीतमा पनि अशोक र टङ्क दाईसँगै देखिनुपर्छ, टङ्कजीसँगै देखिनुपर्छ भनेर पनि म्यासेजहरू गरिराख्नु भएको छ। पक्कै पनि अशोकको एउटा राम्रो अवस्था पुगेपछि, अशोक खुसी भएपछि, अशोकको फ्यामिली खुसी भएपछि अशोकको लागि एउटा हुन्छ नि ह्याप्पी मुडको गीत हामी बनाउनेछौँ र सुन्नेछौँ। त्यतिखेर अशोकलाई सुहाउने पनि छ ह्याप्पी मुडको गीत गाउनको लागि। यतिखेर चाहिँ सङ सेलेक्सन अशोकको लागि गर्दाखेरि मैले अशोकको जीवनमै आधारित मिल्ने खालको गीत नै सेलेक्सन गराएँ। हजुरहरू सबैले मन पनि पराइदिनु भएको छ। र यसपछिको रोमान्टिक सङ अशोकको कस्तो हुनेछ, अशोकसँग को गीत कस्तो हुनेछ भनेर पनि हजुरहरूलाई उत्सुकता भइरहेको छ होला। पक्कै पनि यो पनि हामी चाँडै नै जानकारी गराउनेछौँ। तर यतिखेर चाहिँ हाम्रो टार्गेट भनेको अशोकको घर निर्माण, अशोकको घर बर्खा लाग्नुभन्दा अगाडि बनिनुपर्छ, बनिनुपर्छ, जसरी पनि बनिनुपर्छ भनेर लागिरहेको छु। हजुरहरूले धेरै कुरा बजारमा सुनिरहँदाखेरि त्यो कुराहरू त हामीलाई पनि सुनाउनुहुन्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ यसरी काम गरिरहँदाखेरि त्यस्तो कुराहरू आउँदाखेरि होइन। सो बुझिदिनु होला, अब काहीँ त्यस्तो मिस्टेक गरेको छु भने सुझाव दिनु होला। सानो भाइ छु, सानो नभए पनि तपाईँहरूको भाइ नै हो, म साथी नै हो होइन। काम गरिरहँदाखेरि सबै कुरा चाहिँ 100% नै हुन्छ जस्तो लाग्दैन। आफ्नो स्टुडियो पनि सम्हाल्नुपर्ने, आफ्नो घर परिवार पनि हुने, साथीभाइ पनि हुने, र यतिखेर अशोकको लागि बोलिरहँदाखेरि होइन, काम गरिरहँदाखेरि काहीँ गल्ती पनि गरेको हुनसक्छु। हजुरहरूले त्यस्तो पाउनुभयो भने प्लिज मलाई सजेस्ट गर्नुहोला। न कि तपाईँहरू चाहिँ विभिन्न स्ट्याटस गरेर विभिन्न ठाउँमा कुरा हुन त कुरा काटेपछि नै चर्चा हुन्छ, र मैले त्यस्तो काहीँ मिस्टेक गरेको छु भने चाहिँ हजुरहरूले मलाई सुझाव दिनुहोला। पक्कै पनि आजको दिनसम्म यहाँ यसरी काम गर्दा मेरो सङ्गीतको कसम खाएर भन्छु होइन, अशोकका लागि नै काम गरिरहेको छु र अशोकको घर निर्माण नभइन्जेलसम्म अरू काम गर्दिनँ पनि भनेर लागिरहेको छु। एक दुईवटा प्रोजेक्ट रहेका छन्, अशोकको काम गर्नुभन्दा अगाडि नै मैले जिम्मा लिएको, उहाँहरूको चाहिँ गर्नैपर्छ, मैले गर्नेछु। र त्यो बिचमा मैले अहिले अशोकको प्रोजेक्टभन्दा बाहिर टाइम दिन सकेको छैन, किनभने जीवनकै ठुलो सफलता पाएको जस्तो लाग्छ आज यसरी अशोकसँग काम गरिरहँदाखेरि। आज रूपै मोहनी तिमीले बाटो फेऱ्यौ अरे, काली तिम्रो नजरले घन्टी बज्यो, किन गाह्रो गाह्रो लगायतका ह्याट्रिक सङहरू मैले हिट दिइरहँदा पनि हजुरहरूलाई टङ्क बुढाथोकी यो अनुहार थाहा थिएन। र यसै अशोकको काम गर्दाखेरि एकदमै हजुरहरू सबैले माया गरिदिनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। जीवनमा राम्रो काम गर्नुपर्ने रहेछ हामीहरूले भन्ने एउटा ज्ञान पनि पाएको छु मैले। र फर्दर योभन्दा पछाडिका मेरा साङ्गीतिक जीवन पनि त्यसरी नै सकेसम्म त्यसरी नै बिताउने मैले एउटा प्रतिज्ञा पनि गरेको छु। धेरैजना सङ्गीत सिक्ने मसँग भनिरहनु भएको छ, धेरैजना मेरो स्टुडियोमा गीत रेकर्डिङमा गराउन आउनको लागि चासो देखाइरहनु भएको छ, धेरैजना सहयोग मागिरहनु भएको छ। पक्कै पनि हजुरहरू सबैलाई समेटेर अगाडि बढ्नेछु। त्यसै कारणले गर्दाखेरि सारेगामा हुई टङ्क बुढाथोकी अब बन्नेछ नेपाल सङ्गीतमा भन्ने एउटा स्लोगनसहितको कार्यक्रम पनि सञ्चालन गर्ने एउटा तयारी गरिसकेको छु। सबैलाई समेटेर अगाडि बढ्ने प्रतिज्ञा पनि लिन चाहन्छु। Thank you so much सबै सहयोगीहरूलाई। यो भिडियो हेरिरहँदाखेरि हजुरलाई पनि अशोकका लागि केही सहयोग गर्न मन लागेको छ, मन लाग्छ भने हजुरहरूले पक्कै पनि हामीलाई सहयोग गरिदिनु हुनेछ, अशोक दर्जीका लागि सहयोग गरिदिनु हुनेछ। र फेरि पनि यसरी नै आउनेछु। हजुरहरू कसैको नाम मैले छुटाएको छु भने I'm so sorry भन्न चाहन्छु। अर्को भिडियोमा हजुरहरूको नाम पनि भन्नेछु। फेरि पनि सम्पूर्णलाई thank you so much भन्दै बिदा हुन चाहन्छु। Thank you so much. नमस्कार।